2072 सालको महाभूकम्पपछि अति प्रभावित 14 जिल्लामध्ये ललितपुरमा मात्र 29,056 घर पूर्ण रूपमा क्षतिग्रस्त बने। काभ्रे र सिन्धुपाल्चोक पछिको बढी प्रभावित ललितपुरमा भूकम्प पछिको भौतिक पूर्वाधार सँगसँगै भूकम्पको आहतमा राहत दिन जीविकोपार्जन सुधारका कार्यक्रम पनि एकसाथ अघि बढाइयो। ललितपुरको महाङ्काल गाउँपालिकाको बुखेल, कन्ज्योसोम गाउँपालिकाको शङ्खु र बागमती गाउँपालिकाको भट्टे डाँडाका स्थानीय समुदायको आर्थिक सामाजिक क्षेत्रमा सहयोग पुर्याउन कृषि, पशुपालन, लघु उद्यम, सिप विकास तालिम र विपद पूर्वको पूर्व तयारीका बारेमा विविध कार्यक्रमहरू सञ्चालन भए।
सल्भ नेपालले चाहिँ हामीले यहाँ धेरै खालका चाहिँ कार्यक्रमहरू ल्याएका छौँ। घट्ट ल्याएका छौँ मकै पिस्नको लागि, बाख्रा अनुदान दिएको छ, बोकाहरू चाहिँ बयर जातका बोकाहरू पनि 50% अनुदानमा दिएको छ। तरकारीको बिउ उत्पादन गर्ने खालको चाहिँ एउटा केन्द्र बनाएका छौँ। अनि चेप कटर मेसिनहरू वितरण गरेर विभिन्न प्रकारका चाहिँ पुनर्निर्माणको लागि सहयोग गरिरहेको अवस्था चाहिँ छ।
स्थानीय सरकारको स्वीकृति तथा ग्लोबल अफेयर्स क्यानाडा ग्याक र सेसीको आर्थिक सहयोग तथा सल्भ नेपालको संयोजनमा ललितपुरका भूकम्प प्रभावित 3वटा वडामा दिइएको कृषि तथा पशुपालन सामग्री अनुदान सहयोग, तालिम सहयोग, साना तथा लघु उद्यमी सहयोगले प्रभावित परिवारको जीविकोपार्जनलाई केही सहज बनाइदिएको छ।
यो पेसा चाहिँ अलि सजिलो छ, त्यति गाह्रो छैन। 20 घार मौरीबाट चाहिँ लगभग 1 लाखदेखि 1,60,000-70 हजारसम्म गर्छौँ।
कृषि क्षेत्रमा बिउ वितरण, थोपा सिँचाइ, मल्चिङ प्लास्टिक, भकारो सुधार, बिउ उत्पादन, तरकारी सङ्कलन केन्द्र, आधुनिक टनेल लगायतको विकासमा प्राप्त अनुदान सहयोग र आवश्यक तालिम तथा सिपले महिला तथा युवाहरूमा आत्मविश्वास बढाएको छ।
केही उद्यम बढाउनका लागि चाहिँ अब गोलेबुढा टनेला गरेर चाहिँ थोपा सिँचाइ गरेर गोलेबुढा रोप्ने अनि अब त्यसलाई फलाउने हो।
महाउद्यमी सिप विकास तालिम, मौरी पालन, पशु स्वास्थ्य व्यवस्थापन तालिम, उद्यमशीलता तथा व्यावसायिक योजना तालिम, स्थानीय स्रोत व्यक्ति तालिम, ट्र्याक्टर मर्मत सम्भार, मन्टेसोरी, ब्युटिसियन, प्लम्बर र इलेक्ट्रिसियन लगायतका सिप विकास तालिम उनीहरूका लागि विगत बिर्साउने माध्यम मात्र होइन, आय आर्जन बढाउने उत्साहपूर्ण स्रोत समेत बनेको छ। विपद जोखिम न्यूनीकरण र जलवायु उत्थानशील समूह गठन, योजना तथा खोज उद्धार तालिम र सामग्री हस्तान्तरण तथा विपद न्यूनीकरण सम्बन्धी समुदाय, विद्यालय, वडा कार्यालय, गाउँपालिका र हेल्थ पोस्टमा सञ्चालन गरिएका विपद सम्बन्धी सूचनामूलक क्रियाकलाप र सहयोगले समुदायमा सामूहिक सिपको विकास र पूर्व तयारी सम्बन्धी सचेतना थपेको छ। भूकम्प प्रभावितहरूका लागि जीविकोपार्जन प्रवर्धन पुनर्निर्माण कार्यक्रम भूकम्प पछिको तहसनहस परिवेशको मन र मस्तिष्कलाई पहिलेकै अवस्थामा फर्काउन र जीविकोपार्जनमा सहयोगी बनेको छ।